छोटो कार्यक्रमको औपचारिक सुरुवातको लागि हाम्रो यस ब्रह्मदेव टोल विकास संस्था अन्तर्गत गठित थारू संस्कृति उत्थान समूह भरतपुर 6 पुल्लरका संयोजक श्री नरेन्द्र राज महतोज्यूलाई कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतातिर आइदिनु होला। नरेन्द्र राज महतोज्यू अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन र कार्यक्रमको शोभा बढाइदिनु हुन जुन हाम्रै टोल विकास संस्थाको हुनुहुन्छ, गीतानगर भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षको प्रतिनिधिको रूपमा हामीसँग देवमित्र पण्डितजी हुनुहुन्छ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा सदस्य जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई आदर गर्दछु। त्यस्तै गरी।
हामीसँग भरतपुर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतको कार्यवाहको रूपमा रहनुभएका हाम्रा आदरणीय नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौड्यालजी हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकारीको रूपमा उपस्थित हुनुहुन्छ नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौड्यालज्यू, उहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग मैले हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई बोलाउँदाखेरि सबैले ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग इलाका प्रहरी कार्यालय गीतानगरका प्रहरी नायब निरीक्षक ऋषिराम तिमिल्सिनाजी हुनुहुन्छ। उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रहरी नायब निरीक्षक श्री ऋषिराम तिमिल्सिनाज्यू, ऋषिराम तिमिल्सिनाज्यू अगाडि आएर यसो आसन ग्रहण गरिदिनु हुन, उभिएर भए पनि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीसँग युनेस्को काठमाडौँ अफिस ललितपुरका प्रमुख प्रतिनिधि अहिले आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ भन्ने सुनेको छु, निपुणा श्रेष्ठ र संस्कृतिविद श्री डाक्टर भीम नेपालज्यू पनि हामीसँग आउँदै हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, आइपुग्नु भएको छैन, यसलाई म फेरि पनि निरन्तरता दिनेछु। त्यस्तै गरी हामीसँग सामुदायिक सिकाइ गीतानगर सामुदायिक सिकाइ तथा पर्यटन सूचना केन्द्रका प्रमुख श्री लोकनाथ पौडेलज्यू हुनुहुन्छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग त्यस्तै गरेर हामीसँग सिएलसीका केन्द्रीय सल्लाहकार हरि सापकोटाज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ। आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गीतानगर बजार व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर खड्काज्यूलाई हामीले आमन्त्रण गरेका छौँ, आइपुग्नु भयो होला सायद। प्रेम खड्काज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लगायत यहाँका सम्पूर्ण कार्य समितिका अरू सदस्यहरूलाई पनि म अनुरोध गर्दछु। थारु तथा मध्य पहाडी क्षेत्र साँस्कृतिक संग्रहालय जुन हाम्रो यसै टोलमा स्थापना हुँदैछ, त्यसका व्यवस्थापन समितिका अध्यक्ष श्री ज्ञानुप्रसाद शर्मा गुराई आइज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गीतानगर टोल गीतानगर अन्तर्गतको ब्रह्मदेव टोल विकास संस्थाका अध्यक्ष श्री दीपक प्रसाद अर्यालज्यू लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका सम्पूर्ण संयोजक लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र अब यसपछि म अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्ग्रहालय व्यवस्थापन समितिका सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, ब्रह्मदेव आमा समूहका अध्यक्ष श्री सीता पण्डित लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, थारु संस्कृति उत्थान समूहका सहसंयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित ब्रह्मदेव टोल विकास संस्थाका सम्पूर्ण आदरणीय सल्लाहकारज्यूहरू, संस्कृति प्रेमी जनसमुदायहरू, कालिका टेलिभिजनका पत्रकार जो आजको कार्यक्रमको लगायत यहाँ सम्पूर्ण उपस्थित टोलवासी दाजुभाइ दिदीबहिनीहरू र यहाँ मैले भन्दाखेरि यताउति तलमाथि परेको भए पनि यहाँहरू सबैले आफ्नो यहाँको खुसीमा हामी सबै सहभागी भएका छौँ। त्यसको लागि पनि हामी सबैलाई यहाँ सहभागी भइदिनु हुन र यथायथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको प्रदर्शन हो। अगाडि हामी यो र्यालीको रूपमा हामी यहाँ ब्रह्मदेव टोल गीतानगरको जुन हाम्रो पुल प्रक्रिया हामीले लिएका छौँ। दुईवटा राष्ट्रिय झन्डा समूहको र समूहको ब्यानर, कलश समूह, खेकरा नाच समूह, सिएलसीको ब्यानर सहित अतिथि अन्य सहभागीहरूको र्याली, होलीको डम्फुको नाच बिचमा माइक रिक्सा सहित गाउने टोली, सम्पूर्ण र्याली सहभागीहरू त्यसपछि हामी जानेछौँ। स्वयंसेवक पनि त्यसमा हाम्रो खटिनेछ र सहयोगी सङ्कलन गर्ने समूहहरू पनि हुनुहुन्छ। युनेस्को प्रतिनिधिबाट शुभकामना, प्रमुख अतिथिबाट शुभकामना, सभापतिबाट शुभकामना। ब्रह्मदेव समितिबाट कार्य सञ्चालन भइरहेको छ। यति भन्दै म कार्य अगाडि बढाउन अनुमति माग्छु। दिन्छु, धन्यवाद। दिन्छु। धन्यवाद।
टाढा नहिँड है, तिमीहरू दुईटा बराबर हिँड्ने है।
यसो गर्नुहोस्।
हामी उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हामीले आमन्त्रण गरेका थियौँ, त्यही अनुसार उहाँहरू भर्खरै आइपुग्नु भएको मैले जानकारी प्राप्त गरेको छु। काठमाडौँ अफिस ललितपुरका प्रमुख प्रतिनिधि श्री निपुणा श्रेष्ठज्यू, संस्कृतिविद श्री डाक्टर भीम रावल भीम नेपालज्यू हामीसँग आइपुगेको जानकारी मैले प्राप्त गरेको छु। उहाँहरूलाई हामी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा स्वागत गरिरहेका छौँ। विशिष्ट अतिथिको रूपमा युनेस्को काठमाडौँ अफिस ललितपुरका प्रमुख प्रतिनिधिज्यू
होली खेल्नु न आमा।
यति जरुर
पानी नखाने पानी।
लगायत सम्पूर्ण संस्कृति प्रेमीहरूज्यूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। मेरो नाम जयन्ती श्रेष्ठ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएको छु। यहाँहरूले आज जुन थारू समुदायमा भएको होली पर्वलाई जुन जगाउने काम गर्नुभयो, यसको संरक्षण गर्ने काम गर्नुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको लागि सहकार्य र समन्वय गर्नुहुने गीतानगर सिएलसीलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म युनेस्को काठमाडौँ अफिसबाट निपुणा श्रेष्ठ। यहाँ चाहिँ भनेको यो गीतानगर सिएलसीले जुन हाम्रो एउटा सानो कार्यक्रम अन्तर्गत अमूर्त सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी कार्यक्रमलाई अगाडि बढाइदिनु भइकन यो कार्यक्रममा हामी आज उपस्थित हुन पाउँदाखेरि हामीलाई एकदमै हामीलाई आमन्त्रण गरिदिनु भएर आज हामीलाई चाहिँ यहाँ यो समारोहमा सहभागी गराइदिनु भएकोमा यो थारु उत्थान थारु सांस्कृतिक उत्थान समूह, त्यस्तै गरी ब्रह्मदेव टोल विकास संस्था अनि हाम्रो टोल विकास सांस्कृतिक संयोजक समूह र गीतानगर सिएलसीलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले चाहिँ युनेस्को काठमाडौँले चाहिँ अमूर्त सांस्कृतिक सम्पदा संरक्षण गर्ने सिलसिलामा चाहिँ हाम्रो कम्युनिटी लर्निङ सेन्टर सामुदायिक अध्ययन केन्द्रको कार्यक्रमहरूमा चाहिँ कसरी समायोजन गरेर जान सकिन्छ भन्ने एउटा सानो पाइलट एक्टिभिटी अन्तर्गत यो एउटा हामीले गरेको कार्य हो। र
भव्य सांस्कृतिक कार्यक्रमका आयोजक ब्रह्मदेव टोल विकास समिति, थारु संस्कृति उत्थान समूह र गीतानगर सामुदायिक सिकाइ एवं पर्यटन सूचना केन्द्रले संयुक्त रूपमा यो थारु समुदायमा आधारित होली नृत्य र कार्यक्रमको आयोजना गर्नुभएकोमा र त्यो संस्कृतिलाई बचाउन पहल गर्नुभएकोमा आयोजक संस्थाहरूलाई बधाई दिँदै र धन्यवाद पनि दिँदै र अर्को महत्त्वपूर्ण कुरो चाहिँ हामी जो यो संस्कृतिबाट अपरिचित त नभनौँ तर यो लाइभ भन्छ नि, एकदम चाहिँ जीवन्त संस्कृतिलाई अनुभव गर्ने अवसर हामीलाई जुटाइदिनु भएकोमा पनि आयोजक संस्थाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। खास गरिकन लोकनाथ सर जो उहाँसँग र चित्रा बहिनी उहाँसँग बार बार टेलिफोनमा कुराकानी हुन्थ्यो र यो कार्यक्रम भेट्ने गरी नै हामी आउन खोजेका पनि थियौँ, नभन्दै चाहिँ हामीलाई जुरेको रहेछ, यो कार्यक्रम भेट्नलाई आइपुग्यौँ। हामी यो कार्यक्रममा सहभागी हुन पाएकोमा हामी आफूलाई पनि धन्य ठान्छौँ। लाग्यो भने यो थारु उत्थान समूह प्लस चाहिँ गीतानगर सामुदायिक सिकाइ केन्द्रले महत्त्वपूर्ण गरेको क्रममा यस कार्यक्रममा युवा वर्गको सक्रियता सहभागिता नै यो कार्यक्रमको अथवा थारु संस्कृतिको निरन्तरता र यो संस्कृतिलाई सस्टेन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरो चाहिँ यहाँ पर्याप्त मात्रामा युवा वर्गको सहभागिता भएको कारणले गर्दा यो कार्यक्रमको अझ महत्त्व बढेको कुरो चाहिँ हामीलाई लागेको छ।
भएको छैन। अब यसपछि यो कार्यक्रमको विषयमा विस्तृत जानकारी औचित्य मैले अघि पनि भनेको थिएँ सरलाई, यसको भूमिका पृष्ठभूमि के हो, किन हामीले मनाउँदैछौँ, त्यो विषयमा समेत जानकारी राखेर यो औपचारिक कार्यक्रमलाई अहिले समापन गरिदिनु हुन म आजका कार्यक्रमका सभापति थारु उत्थान संस्कृति उत्थान समूहका संयोजक श्री नरेन्द्र राज महतोज्यूलाई हार्दिक अनुरोध गर्दै औपचारिक कार्यक्रमबाट म उद्घोषक रामनाथ पौडेल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
आजको यो हाम्रो होली परम्परालाई लिएर हाम्रो थारू संस्कृतिको उत्थानको हाम्रो सबै होली दाजुभाइहरू जसरी हामी परम्परादेखि खेलिराखेका छौँ, यो बिस्तारपूर्वक लोप भइरहेको हुनाले आज हामी यो ब्रह्मदेव टोल संस्थाले हामीलाई सक्दो सहयोग गरेर हाम्रो संस्कृतिलाई जगेर्नाको लागि हाम्रो ब्रह्मदेव टोल संस्था, त्यस्तै आमा समूह, वरपरका हाम्रो समुदायहरूले धेरै नै सहयोग पुर्याइरहनु भएको छ। यसमा हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामीसँग सहकार्यमा आउनुभएका हाम्रो विभिन्न सङ्घ संस्थाहरू जस्तै अब सिएलसी, युनेस्को, अब यी साथी के यीबाट पनि हामीले धेरै सहयोग पाउने अपेक्षा गरेका छौँ र हाम्रो उहाँहरूको एउटा हौसला के अरे प्रोत्साहनले हाम्रो हौसला बढेको छ। हामी यसलाई अझ विस्तारपूर्वक गर्नेछौँ र हाम्रो संस्कृतिलाई जोगाउनेछौँ। आज हाम्रो संस्कृतिलाई एउटा जगेर्नाको रूपमा एउटा सो प्रदर्शन गरियो। यसमा सबैले सहभागी जनाइदिनु भएकोमा हामी उहाँहरूलाई होली पर्वको शुभकामना दिँदै आज हाम्रो परम्परा अझै पनि अब पुरानो रीतिथिति अनुसार घर घरमा खानपिन गर्ने, आफ्नो चेलीबेटीलाई निम्ता गर्ने चलन छ, त्यो कुरो बाँकी नै छ। हाम्रो आफ्नो आफ्नो एउटा आदिवासीको परम्परा हो, तर हामीले देखाउनु पर्ने हाम्रो परम्परा हामी सबै जुटेर सबै अरू समुदायले पनि हामीलाई उत्तिकै सहयोग पुर्याउनु भएकोमा धन्यवाद दिँदै आजको अब हामीले यो रिले कार्यक्रम जुन गऱ्यौँ, हामीले सबै दाजुभाइहरूलाई सहयोग दिनुभयो, यसको लागि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यही समापन गर्न चाहन्छु।